विकल्प बिना विनाश गर्न पाइँदैन, एउटा विकल्प हुनुपर्छ यहाँनिर। केही विकल्पै नगरिकन विनाश किन गर्छ यसले? अस्ति सामाकोशीमा पनि एउटा बच्चा डुबेर मऱ्यो।
कसरी हुनु पर्यो? कसरी विकास हुनु पर्यो तपाईँको विचारमा?
हामीलाई विकास के हुनु पर्यो भन्दाखेरि जस्तो सुकै ठुलो काम गर्दाखेरि पनि एउटा चिठी हुनु पर्यो, बैठक हुनु पर्यो, टेबल टक हुनु पर्यो, सबको सहमतिमा काम गर्नु पर्यो। यो म बाघ भए भन्दैमा स्याल जबरजस्ती हटाएर गर्न पाइँदैन।
जस्तो होइन यो।
यो सामाकोशी जस्तो होइन, उसको एरिया उता हो, यो एरिया उता छिटो छिटो
होइन, यहाँ पानी बाढीमा मात्रै आउँछ।
अब डोजर त चलिसक्यो, अब के गर्नुहुन्छ?
हुँदैन, हामी बन्द गर्छौँ। यो
बन्द गर्छौँ हामी सक्छौँ।
यो बुढा नीलकण्ठको जग्गा हो, आएर जबरजस्ती डोजर लाउन मिल्छ?
हाम्रो बुढा नीलकण्ठको जग्गा हो, मिल्दैन, मिल्दैन।
मिल्छ? यो बुढा नीलकण्ठ जग्गा जनप्रतिनिधि हुन्छ, मेयर साहब
यो कुनै कुरा पनि हामी सहमति हुनेवाला छैन।
वडा अध्यक्षलाई कुटिएको छ जबरजस्ती,
वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष सुरक्षित होस्, मेयर सुरक्षित होस्, उनीहरूले सल्लाह गर्छन्, एउटा विकल्प निकाल्छन् अनि सहमतिको सरकार बनाउँछन्।
पाउँछ?
यो गुन्डागर्दी शैलीमा हुँदैन, हामी मान्नेवाला छैन, चाहे जसुकै किन नआओस्। उसले विनाश मात्रै गर्न जानेको छ, विकास गर्न जानेको छैन। अहिलेको जनताले उसले विनाश गर्दाखेरि भद्रकुमारी घलेले सरकारले गर्नुपर्ने काम भद्रकुमारी घलेले गरेको थियो, खै त्यसलाई न्याय गर, उसको घर भत्काइयो।
खोलोस् न, खोलोस्, खोलो, खोलोस्,
उसले गर्ने कार्यमा हामी अवरोध गर्दैनौँ, तर एकदम विकल्प बिना विनाश गर्न पाइँदैन। हाम्रो माग यो छ, सबैको सहमतिमा बनेको सरकार मात्रै सरकार हुन्छ।
छुट्याउँ, लाउनु डोजर।
दादागिरी बल देखाउने भने हामीसँग पनि छ त्यस्तो, हामी पनि सक्छौँ। मेरो भनाइ यति हो।
यो डुबानले त तपाईँहरूलाई नै गाह्रो भइरहेको थियो नि त।
यो डुबानले हामीलाई मात्र होइन, यहाँदेखि माथिसम्म सबैलाई गाह्रो छ। हो, खोल्नुपर्छ, बनाउनुपर्छ, एउटा टेबल टक हुन्छ, सहमति हुन्छ।
खोल्नुपर्छ भनेर केही भएको छैन, त्यसलाई केही भएको छैन।
भत्काएर मात्र छोड्ने होइन। अस्ति त्यहाँ बच्चा डुबाएर मऱ्यो, त्यसको जिम्मा कसले लिन्छ? सामाकोशीमा बच्चा डुबाएर मरेको जिम्मा, त्यो जिम्मा कसले लिन्छ? यसरी यहाँ पनि भत्काएर छोड्ने, हाम्रो त यहाँ बच्चाहरू धेरै छन्, भोलि डुबेर मऱ्यो भने त्यसको जिम्मा कसले लिन्छ? भत्काउनु त भत्काएको छ, तुरन्त बनाउनुपर्छ। हाम्रो माग जस्तो छ त्यस्तै बनाउनुपर्छ यहाँनिर हाम्रो माग। यो हुन्छ भने हामी सहमति छौँ, होइन भने हुँदैन। जबरजस्ती ज्यादती गर्न पाइँदैन। यसको लागि कठोर विरोधी हो म पनि भन्न चाहन्छु। म पनि तपाईँहरूको मिडिया मार्फत तपाईँ एउटा विकास गर्नुहुन्छ भने पहिला विकल्प खोज्नुहोस्, अनि त्यस पछाडि विनाश गर्नुहोस् र विकास पनि गर्नुहोस्। मेरो भनाइ, म हिरो भएँ, मसँग 80 बिघा जमिन छ, म महिनाको 3 लाख खान्छु भनेर के गरिबी निमुखाको ठेला खोज्ने अनि गरिबको घरमा गएर भत्काइदिने, डोजर लाउने, त्यसको मात्रै छ यो डोजर, त्यसको मात्रै यो डोजर। एउटा विकल्प हुनुपर्छ विनाश गर्नको लागि। यो त्यत्तिकै विनाश गर्न आइन्छ। यदि विनाश गरेर चाहिँ नि यो जस्ताको जस्तै बनाइँदैन भने हामी घोर विरोधी हौँ भन्न चाहन्छु म चाहिँ, यही तपाईँहरूको मिडिया मार्फत।
तपाईँहरूलाई पत्राचार खबर बिना आएको हो डोजर?
अनि हामीलाई केही जानकारी छैन, हामी यहीँको बसी बसी मान्छे हो। यो बुढा नीलकण्ठ हो, त्यो नगरपालिका हो, उसले आफ्नो एरियामा गर्नुपर्ने, डाइरेक्ट बुढा नीलकण्ठमा डोजर लिएर किन आइयो? पहिलो प्रथम त मेरो कुरा यो छ यहाँनिर। यदि उसलाई यहाँ विकासै गर्नु छ भने पनि यहाँको वरिष्ठहरूसँग बसेर टेबल टक गरेर एउटा चाहिँ नि निष्कर्षमा पुगेर अघि बढ्दाखेरि हामी पनि सलाम गर्थ्यौँ। यो हिसाबले हामी मान्नेवाला छैनौँ।
बुढानीलकण्ठको सीमा मिच्न पाइँदैन, डोजर आतङ्क बन्द गर, मानवको डोजर फिर्ता गर, मानवको डोजर फिर्ता गर, डोजर आतङ्क बन्द गर, महानगर प्रहरी ज्यादती बन्द गर, जनप्रतिनिधिमाथि हातपात गर्न पाइँदैन,
बन्दैन, भएको छ। प्रतिनिधि कुटिएको छ।
जनप्रतिनिधिमाथि हातपात गर्न पाइँदैन,
नगरपालिकाको जनप्रतिनिधि रिता दाहाल महानगरको नगर प्रहरीले हातपात गरेको छ, हातपात गरेको छ, कुटेर यो पाटो सबै खुस्काइदिएको छ।
डोजर आतङ्क बन्द गर, बुढानीलकण्ठको सीमाको सुरक्षा गर, बुढानीलकण्ठको सीमा सुरक्षा गर,
कसलाई
डोजर आतङ्क बन्द गर,
हातपात गरेको?
मलाई रिता दाहाललाई बुढानीलकण्ठको नगरपालिका वडा नम्बर 10 को वडा सदस्य तथा कार्यपालिका सदस्य रिता दाहाल।
महानगरको डोजर फिर्ता गर, महानगरको डोजर फिर्ता गर,
म जनप्रतिनिधिले समन्वय गरौँ, वार्ता गरौँ भन्दा महानगरको प्रहरीले कुटेर यो हात सबै खुट्टा ज्यादती गरेको छ।
प्रहरी ज्यादती मुर्दाबाद, महानगर प्रहरी ज्यादती मुर्दाबाद, महानगर प्रहरी ज्यादती
तपाईँहरूको भनाइ चाहिँ के हो खासमा?
मेरो भनाइ दुई पक्ष बसेर समन्वय गर्ने, सहमति गर्ने, अनि कसरी हुन्छ अनि समस्याको समाधान गर्ने, जनताको जीवधनको सुरक्षा गर्दै विकास गर्ने, विकासका नाउँमा विनाश गर्न पाइँदैन।
तपाईँले कति वर्षदेखि सहमति गर्नुभयो तपाईँले यो खोलामा?
अहिले बालेनजी आएपछि मात्रै देखेको होइन नि खोला, अहिले मात्रै होइन हो।
त्यही त 20औं वर्षदेखि छ। खै त तपाईँहरूले गर्नु भएन त, यो समाधान गर्नु भएन नि।
अब समन्वय गर्ने, सहकार्य गर्ने, नगर नगर प्रमुख प्रमुख बस्ने, कसरी हुन्छ?
तपाईँ बुढानीलकण्ठ महानगरपालिकाको को हुनुहुन्छ?
कार्यपालिका सदस्य हुनु, वडा सदस्य तथा कार्यपालिका सदस्य।
सदस्य हुनुहुन्छ। तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ।
हामीले बनाउनको लागि धेरैचोटि पहल गऱ्यौँ, तर महानगरपालिकाको इन्टेन्सनले बनाउन दिएको छैन। उ त्यहाँ वाल पनि लगाएका छ। यो कुरालाई समाधान गर्नुपर्छ। जनप्रतिनिधिमाथि हातपात गरेर, जनप्रतिनिधिमाथि कुटपिट गरेर हामीले चाहिँ यो तपाईँहरूले यो महानगरले यो विकास गर्न सक्दैन।
उहाँहरू त पक्कै पनि समन्वयमै आउनुभएको होला नि, तपाईँहरूलाई खबर पठाएर।
यसरी जनता खुसी हुँदैनन्। जनताको विकास गर्नका लागि नागरिकका पनि आवाज सुन्नुपर्छ। दुईपट्टि सीमाको चाहिँ विवादलाई चाहिँ मेयर बस्नुपर्छ, सल्लाह गर्नुपर्छ, समन्वय गर्नुपर्छ, त्यसपछि यो काम गर्नुपर्छ।
हामीले मिच्या छौँ नगर बाबा भन्न खोजे होइन भने, होइन भने मिचा गर्नु पर्दैन भने, हामीले मिच्या छौँ बाबा नदेखो है भन्न थाले होइन। मैले जोबानदेखि भन्दैछु कि दुधले नुहाछौ कि पानीले नुहाछौ हेरौँ, चेक गरौँ, ऊ ल्याउँ मालपोतको अमिनी ल्याउँ, नापीबाट ल्याउँ, सबै हेरेर चेक गरौँ भनेर 20 वर्ष भयो मैले कुरा गर्न लागेँ। 20 वर्ष यिनीहरूले मिचेर बस्ने, हटाइ गर्ने, अनिखेरि अहिले आफै अघि सर्ने, अनि यो आफैले देखायो भने त यत्रो नाटक। मैले मिच्या छु बाबा नचलाइदेऊ भन्न खोजेँ होइन यिनीहरूले भने, यो मिच्या छु नचलाउ भन्न खोजेँ होइन, किन नाटक देखायो यी साथीहरूले? खोलो खोल्न आउँदाखेरि कसै कपाल दुखाइ गर्ने होइन नि त, कसरी कहाँनिर के रहेछ त अब क्लियर हुन्छ नि त। क्लियर हुने कुरामा त क्लियर हुने कुरामा त क्लियर गर्नुपर्छ नि होइन। यो मिच्या छ नचलाउ भने जस्तो हो नि यो त नाटक होइन। स्वच्छ देखिको पौडी खेले खोलो छैन रे, खोलो छैन भने आँखा फुट्या छ नि त यहाँ, अब हेर्नु न, खोलो छैन भन्ने साथीहरू को हो त? खोलो छ त यहाँ, जोबान चाहिँ खोलो छ, ढल हालेर अब यो ढलले काम दिएन, अब खोलो जस्ता जस्तो राख्ने भन्नु पर्यो के। खोलै छैन भन्ने आँखा फुट्या छ साथीहरूको, खोलो छैन भन्ने साथीहरूको आँखा फुट्या छ आज। खोलो छ,
स्थानीय किन विभाजित हुनुभयो?
विगत सबै आएर देख्यो,
यहाँ खरे भनेर बगाइदा लेखा छ नि।
यहाँ खरे भनेर लेखेको छ कहीँ त साथको यहाँ खोला देखिया छ, अनि खोलो छैन बाटो हो अरे साथीहरूले, बाटो हो भनेर कति दिन भन्ने त बाटो हो भनेर। हिजो खोलो थियो, आज ढल हाल्यो थोरै बस्ती हुँदा, आज धेरै ठुलो बस्ती हुँदाखेरि यो भ्याएन भलले, अनि आज अब खोलेर खुला राखौँ भन्न खोजे हो त टोलवासीले त। अनिखेरि जहाँनिर साथीहरूले खोल्नु हुँदैन भनेर भन्न आउनु हो नि, त्यो त हामीले यहाँ मिचेको छ, मिचेको ठाउँमा हाम्रो बदनाम नगरिदिनुहोस् भन्न आएको हो साथीहरू, हाम्रो बदनाम नगरिदिनुहोस् भन्न आउनुहुन्छ।
भनेको मिचेका छौँ।
हामीले मिचेका छौँ नगरिदिनुहोस् है भन्न आएको जस्तो भयो नि, होइन भने साथ गर्नु पर्यो नि। भनेपछि नि खोलो खोल्ने भनेपछि यत्रो 20 वर्ष भयो यहाँ ढलन भएको छैन, पिच भएको छैन, यो समस्या भएको छ। दुई थरीको साथीहरूको लडाको तातो नै छाडाको है, न उहाँहरूले केही लिएको छन् न हामीले केही लिएको छौँ।
मिचेको छ त्यो बोक्लाइरहेको छ। हाम्रो घर भत्कियोस् मतलब छैन, तर जग्गा छुट्याइ पाऊँ, सिमाना छुट्याउँ, बिचबाट खोलो खन्नु है।
अनि त्यसको लागि कुनै हालतमा खोलो खोलेर खोलाकै ठाउँमा जानिदिनुपर्छ। एक गाग्री पानी गाग्रीमा मात्रै अट्छ, माथिको पानी कहाँ जान्छ त? खुल्ला भयो भने आफ्नो ठाउँमा जान्छ।
ढल गनायो खोलामा भनेर 48 इन्चको ढल डबल पारेर पारी र वारीका साथीहरू मिलेर हालियो। अब अहिले के भयो भने समस्या, यो ढल हालिसकेपछि अब पानी रिचार्ज हुने ठाउँ कहीँ पनि भएन। सबै खेतहरू थिए पहिला रिचार्ज हुन्थ्यो, अहिले सबै घरहरू भए रिचार्ज भएन। सबै घरहरू भइसकेपछि अब पानी कहाँ जाने भन्दाखेरि अब बाटो बगोठा ढलान र पिच बाहेक अरू छैन। अनि जहाँ गहिरो छ त्यहीँ आउने हो। अनि यो चाहिँ चखुन्चा खोलो भन्ने छ मिलनचोकसम्म, यो धोबी खोलादेखि यो उसम्म मिलनचोकसम्म चखुन्चा खोलो, त्यहाँदेखि माथि यज्ञमती खोलो भन्ने थियो। पहिला कञ्चन पानी आउँथ्यो। अनि सबै घरहरू बनिसकेपछि ढल हाले, ढल हालेपछि गनाउँछ भनेर हामीले 48 इन्चको ढल सबैजनाले उठाएर डबल ढल हालियो। हालिसकेपछि अहिले दुर्दशा के भयो भने सबै घरहरू बनिसकेपछि पानी जाने ठाउँ भएर यहीँ आयो। अब ढल हालिसकेपछि ढलभन्दा माथि पानी गुड्ने भयो, ढलमा भरिएर तल जाने भएन, माथि माथि आउने भयो। माथि आइसकेपछि त्यो पानी यहाँ ओभरफ्लो भएर जान नसकेपछि टोल सबै डुबान भयो। यहाँबाट तपाईँको यो खोला छेउ मात्रै होइन, सरस्वती नगरको पुरा एरिया डुबान भयो अस्ति।
अनि त्यो भइसकेपछि हाम्रो भनाइ के हो भने अहिलेलाई हाललाई हिजो बार बार पटक पटक म अध्यक्ष हुँदा पनि बार बार पटक पटक साथीहरूसँग संवाद र सहकार्य गरे हो। पहिला गाउँपालिका थियो, अहिले नगरपालिका भयो। जनप्रतिनिधिसँग धेरैपल्ट बस्यो, गगन थापा, अब कृष्ण राई, यिनीहरू सबै मानिसहरूसँग, राजन भट्टराईसँग बार बार पटक पटक अब डिपिआर बनाउनेदेखि लिएर सारा कुरा गरियो र यसलाई कसरी व्यवस्थापन गर्ने, यो पानी कसरी व्यवस्थापन गरेर लान सकिन्छ र डुबानबाट जोगाउन सकिन्छ भनेर नेतृत्व पङ्क्ति पनि लाग्यो, हामी पनि लाग्यौँ। लागिसकेपछि अब यहाँ चाहिँ के भयो भने कसैको हामीहरूले चाहिँ ढल खोलेर खोलालाई यथास्थितिमा बग्न दिनुपर्छ भन्यौँ महानगरवासीले। कपनका साथीहरूले चाहिँ के भन्नुभयो भने होइन, यसलाई छोपेर हाम्रो बाटो हुँदैन, भएको खरेमा घर बनिसक्यो, अब छोड्ने बाटो छैन, घर भत्काउन मिल्दैन अहिलेलाई, हाललाई चाहिँ यसलाई छोपेर दुईतिर रिटेलिङ वाल लागेर माथि चाहिँ ढलान गर्नुपर्छ र बाटो यथावत रूपमा बग्नुपर्छ, हिँड्नुपर्छ भन्ने उहाँहरूको माग भयो। त्यो कारणले गर्दा अहिले हामीले चाहिँ अहिले तत्कालको लागि चाहिँ ठिक छ, पछि त्यो गर्ने काम हामी गरौँला, सहकार्य गरेर गरौँला, तर अहिले चाहिँ अहिलेको क्षणिक समस्या छ नि, जुन बर्खामा पानी आएर डुबान भएको छ नि, त्यो डुबानलाई समस्याको समाधान गर्नको निमित्त चाहिँ दुईवटा ढल, डबल ढल यसरी जोडेर हालेको छ। त्यो ढल चाहिँ निकालिदियो भने खापखुप पानी जान्छ, अनि पछि सहकार्य गरेर अनि कसरी बनाउने भनेर समझदारीमा गएर बनाउँदा हुन्छ। बजेट पनि छुट्टिसकेको छ, महानगरबाट पनि छुट्टिएको छ, नगरपालिकाबाट पनि छुट्टिएको छ। त्यो बजेटलाई कसरी सदुपयोग गरेर दुईतिर रिटेलिङ वाल हालेर कसरी जाने, वारीको ढल वारी र पारीको ढल पारी हालिदियो भने त्यहाँ खोला पनि आखिरी गनाउँदैन होइन, त्यो हिसाबले जानुपर्छ भनेर लाग्यो हो। र अहिले चाहिँ साथीहरू, पदाधिकारी साथीहरूले चाहिँ आज चाहिँ डोजर ल्याएर ढल ओखल्ने काम गरौँ भन्ने भएको हुनाले हामीलाई पनि पुराना प्रतिनिधिहरूलाई पनि बोलाएको कारणले गर्दा
यो सहमतिमै होइन त डोजर ल्याएर खन्न थालेको?
यो सहमतिमा भन्दा पनि अब एक पक्ष जस्तो देखियो। महानगर डुबान भयो, महानगरका साथीहरूले बोलाउनु भयो र बालेन टोली आयो, आएर महानगर, हाम्रो महानगरपट्टिबाट चाहिँ प्रतिनिधि आएर भत्काउन खोजिएको हो। ढल मात्रै निकालौँ भन्ने अनि पछि सरसल्लाह पछि गरौँला भन्ने योजना उहाँहरूको हो। अब बुनपापट्टि चाहिँ यो अहिले पहिला पहिला चाहिँ धेरैपल्ट खोजखबर भएको, सरसल्लाह नि भएको, अहिले यति बेला चाहिँ सरसल्लाह भएको रहन्छ। अहिले बुझ्दाखेरि हामीलाई सहकार्य गरिएन भन्ने कुरोहरू नवराजहरू, मिठरामहरू लगायतका मानिसहरूले भन्नुभयो।
तपाईँलाई के लाग्छ अब यो डोजर फर्किनुपर्छ, जुन स्थानीयवासीले माग गरिराख्नु भएको छ, फर्किनुपर्छ कि अथवा केही निष्कर्षमा जानुपर्छ?
अब सहकार्यमा गएर सहकार्यमा जाने हो भने डोजर नफर्किकन यहाँको ढल चाहिँ पाइप झिक्नुपर्छ। मेरो विचार, मेरो व्यक्तिगत विचार पनि हुनसक्छ। यो ढल पाइप झिकिदियो भने समस्या समाधान अहिले हुन्छ। पछि अनि यो खोलो कत्रो रहेछ भन्ने कुरो दुईतिर रिटेलिङ वाल छ। म 47 सालदेखि यहाँ बसोबास गर्छु। 2047 सालमा यहाँ बसोबास गर्दा धानखेत सबै त्यति बेला चाहिँ हाम्रो यो यस्तै गरी ढुङ्गाको वाल दुवैतिर लगाएको छ यो खरे खोलामा। यो ढल निकाल्न साथ खोलो देखिन्छ, खोलो देखेपछि कसले कति मिच्याएर छ र कसले कहाँ जानुपर्ने रहेछ भन्ने कुरो त्यति बेला सहकार्य र समझदारी हुन्छ। अनि नापी नक्सा ल्याएर नापी नक्सामा पनि नाप्दाखेरि जसले मिच्याएको छ उसले छोड्नुपर्ने अवस्था हुन्छ। किन भन्दा सार्वजनिक प्रति जग्गा त मिचेर त खान पाइएन, जो कोहीले भयो भने मैले पनि पाएन, अर्कोले पनि पाएन। त्यो हुनाले त्यो गर्दा धेरै राम्रो हुन्छ भन्ने भनाइ हाम्रो हो। मेरो त बार बार म त महानगरदेखि लिएर म यही खोलाको रूपमा खोलालाई चाहिँ खोल्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्दाखेरि डाक्टर भाइकाई तिवारीदेखि लिएर नगरपालिका महानगर सारा गएको मान्छे हुँ म। मेरै कारणले गर्दाखेरि यो पिच पनि नभएको, नत्र पिच भएर उहिले भत्केर फेरि बजेट आउने बेला हुन्थ्यो पिच।